कनकधारा युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म विष्णु भाइ। आउनुहोस्, आज हामीहरू त्यस्तो एउटा सब्जेक्टभित्र प्रवेश गरौँ जसले हामीलाई जीवन जिउनको लागि प्रेरणा दियोस्, अर्थात् म गर्न सक्दिनँ भन्ने भावलाई हामीबाट हटाइदियोस्। त्यस्तो खालको एउटा विषयवस्तु लिएर म तपाईँहरू समक्ष उपस्थित भएको छु। हेर्नुहोस्, हामी अनेकौँ कार्य गर्दछौँ तर कार्यमा त्यति गहिराई तरिकाले प्रस्तुत भएका हुँदैनौँ वा त भइहाल्छ नि भन्ने जस्ता शब्दलाई प्रयोग गर्दछौँ। त्यसरी कहिल्यै पनि जीवन सुध्रिन सक्दैन। हामीहरू एउटा चिलको जीवन कहानीलाई हेरौँ। चिलको औसत आयु र मनुष्यको औसत आयुलाई साइन्सले मोटामोटी बराबरी मानेको छ। अर्थात् मनुष्य पनि 70देखि 100 वर्षसम्म बाँच्दछ भने चिलको पनि औसत आयु 70देखि 100 वर्ष मानिएको छ। तर जब चिल जवान हुने बेला हुन्छ, मानव 30-40 वर्षको उमेरमा प्रवेश गरेको हुन्छ, चिलमाथि भयानक एउटा सङ्कट आइलाग्दछ। त्यो यस्तो खालको सङ्कट हुन्छ कि उसलाई जीवन मरणको सङ्घर्षमा उभ्याइदिन्छ। त्यो जीवन मरणको दोसाँधमा उभिएको चिलको के हुन्छ हेर्नुहोस्, उसका पखेटामा बिस्तारो बिस्तारो हड्डी अर्थात् बोन क्रिएट हुन्छ। ऊ अब उड्न सक्दैन, पखेटा भारी भए पखेटाको नस्लले उसलाई कक्र्याउन थाल्दछ। अनि उसको चुचो जुन छ नि, नोज चाहिँ ट्युनिङ हुन्छ, अर्थात् मडारिन थाल्छ। अब उसले राम्रो तरिकाले ठ्याप्प पक्रिएर केही चिज पनि खानु सक्दैन। अब उसलाई बहुत ठुलो सङ्कट हुन्छ, ऊ आहारदेखि वञ्चित हुन थाल्दछ। अनि चिलसँग तीनवटा अप्सन खडा हुन्छन्। एउटा त ऊ सोच्छ म भल्चर अर्थात् गिद्ध जस्तो एकै ठाउँ बसेर मरेको सिनुलाई खान्छु। तर फेरि एकछिन गहिरिएर सोच्छ, मेरो वंशजमा आजसम्म कसैले त्यस्तो गरेको छैन, मैले यो मरेको प्राणी जीव सिनु खानु र मैले मर्नु बराबरी हो, मेरो पुर्खाले नगरेको कार्य म गर्न सक्दिनँ भन्छ र उसले आफूलाई त्यो अप्सनबाट डिनाइ गरिदिन्छ। अब उसँग अर्को अप्सन तयारी हुन्छ। अर्को अप्सन भनेको उसले आत्महत्या गर्ने सोच्छ र फेरि गहिरिएर सोच्छ कि आफ्नो वंशजमा आजसम्म कसैले सुसाइड नोट लेखेको त थाहा छैन, त्यस कारणले गर्दा ऊ त्यो अप्सन पनि छोडिदिन्छ। अब उसले चिलले त्यो नै अप्सन अपनाउँछ जुन चाहिँ प्रत्येक चिलले अपनाउने गरेको हुन्छ। त्यो यति खतरा छ, यति डरलाग्दो छ, अर्थात् त्यो करो या मरोको जङ हो उसको लागि। मान्नुहोस्, एकदम ठुलो अग्लो ढुङ्गै ढुङ्गाले बनेको रक हिल्स उसले तयार गर्नुपर्दछ। अब ऊ एक त ऊ उड्न सकिराखेको छैन, उसको पखेटा खुम्चिसकेको छ, हड्डी क्रिएट भएर ऊ भारी भएको छ, चुचाले आहार गर्न पाइराखेको छैन। त्यस्तो अवस्थामा चाहे 1 महिना लागोस् चाहे 2 महिना लागोस्, जसरी भए पनि उसले त्यो रक हिल्स उठ्नु पर्दछ। त्यो रक हिल्समा पुगिसकेर पनि शान्ति छैन, उसले आफ्नो लागि सुरक्षित एउटा गुफाको तय गर्नुपर्दछ, किनभनेदेखि अर्को शिकारी प्राणीले आएर आफूलाई आक्रमण नगरोस्। अर्थात् जङ्गलमा जुन मांसाहारी प्राणीहरू हुन्छन् उनीहरूलाई कार्निभर्स भन्छ। कार्निभोरस भनेको त्यस्ता खालका ती शिकार गरेर खाने प्राणीहरूले आफूलाई एटेक नगरोस् भनेर उसले आफूलाई सुरक्षित गुफा खोज्दछ। अनि जब ऊ सुरक्षित गुफामा पुगिसक्छ अनि ऊ बाहिर निक्लिएर उसले एउटा यस्तो खतरा गेम अपनाउँछ, त्यो यति डरलाग्दो छ। उसको त्यो मडारिएको चुचोमा एक एक आफ्ना पखेटाका पङ्खलाई हालेर थुत्तै फ्याँक्छ, ऊ रक्त रञ्जित हुन्छ। हामीहरू नाथे एउटा रोमकूपलाई रोमबाट निकालेर रोमलाई निकालेर फ्याँक्नु पर्यो भनेदेखि साह्रो पर्छ। उसले जडदेखि त्यो पखेटाका प्रत्येक पङ्खलाई उखालेर फ्याँकिदिन्छ, ऊ रक्त रञ्जित हुन्छ। अब उसँग त्यति गरेर पनि शान्ति छैन उसलाई। उसले अब बिस्तारो बिस्तारो एउटा धारे ढुङ्गामा आफ्नो चुचोलाई हिर्काउन थाल्छ, यति हिर्काउँछ, यति हिर्काउँछ, यति हिर्काउँछ, लास्टसम्ममा उसले त्यो चुचो पनि निकालेर फ्याँकिदिन्छ। मान्नुहोस्, हामीहरू कुनै कारणवशले नङ अलिकति भित्र माटो पस्यो भनेदेखि कोट्याएर फ्याँक्दाखेरि ऐयारा आथु गरेर हामी ती सिरियस हुन्छौँ भनेदेखि उसले आफ्ना शरीरभरिका पखेटा उखेलेर फ्याँक्छ अनि चुचो उखालेर फ्याँक्छ। एउटा नङलाई हामीले सनासोले पक्रिएर कसैको तान्यो भनेदेखि सायद त्यो स्पोट डेथ हुन्छ होला। उसले सबै थोक निकालेर फ्याँकिसकेर ऊ 6 महिनासम्म गुफामा बस्दछ, कोमामा। अब उसको लाइफ कोमामा छ। तर एउटा कुरा विचार गर्नुहोस् नि, मांसाहारी प्राणी जति पनि छन्, कार्निभोरस प्राणीहरू, हार्बिभोरस र कार्बिभोरस हुन्छ। कार्निभोरस प्राणीहरूले चाहिँ 6-7 महिना अर्थात् वर्ष दिनसम्म पनि नखाएर जीवित रहन सक्छन्। अब ऊ त्यो कोमामा बसेर 6 महिनासम्म उसले त्यहाँ बस्दछ। त्यहाँ बसेपछि बिस्तारो बिस्तारो उसको शरीरमा नयाँ पखेटा आउँछ अनि उसको नयाँ चुचो पलाउँछ। अब उसले नयाँ जीवन पायो। मान्नुहोस् 40 वर्षको उमेरमा आज ऊ स्ट्रङ जवानीमा आयो। अब ऊ बाज रहेन, जाबाज भयो। किनभने उसले 5 वर्षसम्म जुन चिज सिक्नु पर्दथ्यो शिकार गर्नलाई, उड्नलाई भने आज उसलाई त्यो परेन। ऊ पहिले नै पर्फेक्ट छ। अब ऊ बाज होइन, जाबाज भयो। कहिलेकाहीँ हामी न्युज पेपरमा पढ्छौँ नि, कसैको नानी घाम सेका तेल लगाएर घाममा यसो सुताएको थियो अरे, चिलले उठाएर लग्यो भनेर। त्यो चाहिँ कोमामा बसिसकेर ऊ पर्फेक्ट भएर आफ्नो जीवनमा का तपस्या पूर्ण गरेर निस्किसकेको छ। अब ऊ बाज होइन, जाबाज भएको छ। उसले आफूभन्दा शक्तिशाली प्राणीहरूलाई एट्याक गर्दछ। कहिलेकाहीँ हामी डिस्कभरीमा देख्दछौँ कि चिलले बाघको बच्चा टिपेर लान्छ। जसलाई शेरलाई जङ्गलको राजा भनिन्छ उसको बच्चासम्म पनि टिप्न सक्दछ, किनभनेदेखि उसले 6 महिनासम्म आफूलाई कोमामा राखेर स्ट्रङनेसमा ऊ आइसकेको छ। त्यसकारणले गर्दाखेरि हामी पनि कैयौँ चिज गर्न सक्दछौँ, तर हामीहरू चाहिँ भनेको उम्नी भरोस हौँ। प्राय मनुष्यहरू उम्नी भरोसमा पर्दछ, किनभनेदेखि व्यक्ति चाहिँ शाकाहार र मांसाहार दुवै गर्ने हुन्छ। त्यसकारणले गर्दा ओम्निभरस प्राणीहरूले चाहिँ त्यसरी 6-6 महिनासम्म कोमामा बस्न सक्दैनौँ। मात्र हामीहरूले दिनमा 1 घन्टा योगा गऱ्यौँ भनेदेखि जीवन सफिसियन्ट हुन्छ। आत्मचिन्तन गर्ने गरौँ 1 घन्टा, तब हामीहरू अनेकौँ चिजहरूको आविष्कार गर्न सक्दछौँ, सोच परिवर्तन हुन्छ, हामीमा स्ट्रङनेस आउन सक्दछ। तर हामीहरू केही पनि गर्दैनौँ, मात्र अर्काका कुरा काट्दछौँ। त्यसकारणले गर्दाखेरि हामी केही गर्न नसकेर जीवनमा त्यत्तिकै निरर्थकतातिर गएका हुन्छौँ। त्यसकारणले गर्दा एकचोटि इगल लाइफ हिस्ट्री पढ्नुहोस्, हेर्नुहोस्, त्यस पछाडि तपाईँको जीवनमा एउटा रक्त सञ्चार भएर आउनेछ अनि हजारौँ कार्यहरू गर्न सक्नुहुनेछ। एकजना मैथिली कवि हुनुहुन्थ्यो, मैथिली शरण गुप्ता भनेर, उहाँले लेख्नु भएको छ। म अन्तिम पङ्क्ति हजुरहरूलाई यही समर्पण गर्दछु। सबकी नसौँ में पूर्वजों की पुण्य रक्त प्रवाह हो, गुणशील बल तथा साहस सब में भरा उत्साह हो, सबके हृदय में समवेदना की दाह हो, तुमको हमारी चाह हो, हमको तुम्हारी चाह हो। यसै शब्दको साथ म आफ्नो वाणीलाई विराम दिन्छु। कस्तो लाग्यो तपाईहरूलाई हाम्रो यो मोटिभेसनल स्पिच? र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरूको हौसला, तपाईहरूको साहस र तपाईहरूको सुझाव नै हाम्रो सफलता रहनेछ। हस्त दर्शक महानुभाव, नमस्कार।